जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई दैनिक जीवनमा प्रयोग हुने 20वटा जापानिज शब्दहरूको विषयमा जानकारी लिएर आएको छु। धेरै विद्यार्थीहरू जापानिज भाषा पढिरहनु भएको छ र दैनिक जीवनमा प्रयोग हुने शब्दहरूको विषयमा चाहिँ विद्यार्थीहरूलाई ज्ञान छैन। त्यसैले चाहिँ मैले यस भिडियोमा आज चाहिँ तपाईहरूलाई दैनिक जीवनमा प्रयोग हुने 20वटा जापानिज शब्दको बारेमा चाहिँ जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले रहेको छ कोन्निचिवा। कोन्निचिवा भनेको चाहिँ हेलो, नमस्कार भन्ने हुन्छ है। जापानमा चाहिँ नमस्कारलाई के भनिँदो रहेछ? कोन्निचिवा भनिन्छ। एउटा हामी सेन्टेन्स हेरौँ कोन्निचिवाको। हितोबितोगा कोन्निचिवा तो इत्ते इरु। हितोबितोगा कोन्निचिवा तो इत्ते इरु भनेको चाहिँ मानिसहरूले नमस्कार भनिरहेका छन् भन्ने चाहिँ यसको अर्थ हुन्छ। त्यसै गरी अर्को रहेको छ सुमिमासेन। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भनेको है। सुमिमासेन भनेको के हो? एक्सक्युज मी भनेको हो। एउटा हामी चाहिँ सेन्टेन्स हेरौँ। सुमिमासेन कोरे कुदासाई। सुमिमासेन कोरे कुदासाई भनेको चाहिँ excuse me, this one please भनेको है। मैले चाहिँ यसलाई इङ्ग्लिसमै राख्थेँ, नेपालीमा ट्रान्सलेट गर्दाखेरि ठ्याक्कै यसको चाहिँ अर्थ आएन, त्यसैले चाहिँ मैले तपाईँहरूलाई इङ्ग्लिसमै राखेको छु। यत्तिको इङ्ग्लिस तपाईँहरूले बुझ्नुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। त्यसै गरी अर्को रहेको छ गोमेन्नासाई। गोमेन्नासाई भनेको चाहिँ I am sorry भनेको है। जापानमा चाहिँ केही तपाईँहरूले गल्ती गर्नुभयो, सरी भन्नुपर्ने सिचुएसन आयो भने चाहिँ तपाईँले गोमेन्नासाई भन्नुपर्ने हुन्छ। एउटा चाहिँ हामी यहाँनिर सेन्टेन्स हेरौँ। इस्यौनी इकेनाकुते गोमिन्नासाई। इस्यौनी इकेनाकुते गोमिन्नासाई भनेको चाहिँ के हो भन्दाखेरि माफ गर्नुहोस्, म तपाईँसँग जान सक्दिनँ। कोहीसँग चाहिँ तपाईँ जान सक्नु भएन, तपाईँलाई कोही साथीले हामी आज मुभी हेर्न सँगै जाउँ न भनेर चाहिँ भनिरहेको थियो, तपाईँ चाहिँ त्यो साथीसँग जान नपाउने सिचुएसन भयो भने तपाईँले चाहिँ के भन्नु पर्यो त? इस्यौनी इकेनाकुते गोमेन्नासाई, माफ गर्नुहोस्, म तपाईँसँग जान सक्दिनँ। त्यसै गरी अर्को रहेको छ ओयासुमिनासाई। ओयासुमिनासाई भनेको चाहिँ गुड नाइट अर्थात् शुभरात्रि भनेको है। हामीले चाहिँ नेपालमा प्रायः जसो गुड नाइट भनेर बोल्छौँ भने जापानमा चाहिँ के भनिँदो रहेछ? ओयासुमिनासाई भनेको चाहिँ गुड नाइट रहेछ भन्ने कुरा तपाईँले बुझ्न पर्यो। यहाँनिर चाहिँ मैले एउटा सेन्टेन्स बनाइदिएको छु। दिपाकु सेन्सेई ओयासुमिनासाई। दिपाकु सेन्सेई ओयासुमिनासाई भनेको चाहिँ गुड नाइट दीपक सर भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ हाजिमेमासिते। हाजिमेमासिते भनेको चाहिँ नाइस टु मिट you हो है। यसको विषयमा चाहिँ तपाईँलाई अलिकति म डिटेल भनिदिन्छु। हाजिमेमासितेको प्रयोग चाहिँ कहाँ हुन्छ भन्दाखेरि जापानमा चाहिँ हामीले कुनै पनि व्यक्तिलाई पहिलो पटक भेट्दैछौँ भने उसलाई चाहिँ गरिने अभिवादन हो। हाजिमेमासिते भनेको चाहिँ नाइस टु मिट you भन्ने हुन्छ है। एउटा चाहिँ हामी यहाँनिर सेन्टेन्स पनि हेरौँ। हरिसान हाजिमेमासिते गीता तोमोसिमास। हरिसान हाजिमेमासिते गीता तोमोसिमास भनेको चाहिँ के भन्दाखेरि Mister Hari, nice to meet you, I am Gita भनेको है। यहाँ चाहिँ मैले इङ्ग्लिसमा राखिदिएको छु। यो भनेको चाहिँ के भन्दाखेरि हरिजी तपाईँलाई भेटेर चाहिँ खुसी लाग्यो, म चाहिँ गीता हो भनेको है, तपाईँले बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ ओगेङ्की देशका। ओगेङ्की देशका भनेको चाहिँ के हो भन्दाखेरि सन्चै हुनुहुन्छ अथवा तपाईँलाई कस्तो छ भनेको है। जापानमा चाहिँ कसैलाई सन्चै हुनुहुन्छ अथवा तपाईँलाई कस्तो छ भनेर तपाईँले सोध्न पर्यो भने के भन्न पर्ने रहेछ त? ओगेङ्की देशका भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले एउटा सेन्टेन्स पनि राखिदिएको छु। कोन्निचिवा रामुसान ओगेङ्की देशका। कोन्निचिवा रामुसान ओगेङ्की देशका भनेको चाहिँ नमस्कार रामजी सन्चै हुनुहुन्छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ हाई। हाई भनेको चाहिँ हो अथवा यास भनेको है। हाई भनेको चाहिँ यास अथवा हो भनेको हो। यहाँनिर चाहिँ मैले एउटा सेन्टेन्स पनि राखेको छु। हाई कोरेवा वातासिनो देश, हाई कोरेवा वातासिनो देश, हो यो मेरो हो। तपाईहरुलाई चाहिँ बुझ्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ मैले यहाँनिर सेन्टेन्स पनि राखिदिएको छु है। त्यसै गरी अर्को रहेको छ इए। इए भनेको चाहिँ के भन्दाखेरि होइन, नो भनेको हो। यहाँनिर एउटा सेन्टेन्स हेरौँ, त्यसपछि तपाईहरु बुझिहाल्नुहुन्छ। इए वातासी वा नुसुन्दे इमासेन, इए वातासी वा नुसुन्दे इमासेन, होइन मैले चोरेको होइन भनेको है। इए वातासी वा नुसुन्दे इमासेन, होइन मैले चोरेको होइन भनेको हो। त्यसै गरी अर्को रहेको छ आरिगातो। आरिगातो भनेको चाहिँ धन्यवाद अर्थात् thank you. तपाईलाई जापानमा कसैले हेल्प गर्छ र उसलाई चाहिँ तपाईले thank you भन्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्यो त? आरिगातो। आरिगातो भनेको चाहिँ thank you हो। एउटा सेन्टेन्स हेरौँ यहाँनिर हामी। आरिगातो देमो वातासी वा कोरे ओ च्युमन सिते इमासेन। आरिगातो देमो वातासी वा कोरे ओ च्युमन सिते इमासेन भनेको चाहिँ धन्यवाद, तर मैले यो अर्डर गरेको छैन भनेको है। तपाईहरुले बुझ्नुभयो होला यो। त्यसै गरी अर्को रहेको छ वातासी वा तपाईको आफ्नो नाम देश भनेको चाहिँ के भन्दाखेरि I am, अब तपाईको नाम के हो यो हो भनेर चाहिँ भन्नु होला है। वातासी वा, अब मेरो नाम खत्री दीपक हो भने खत्री दीपक देश, म चाहिँ खत्री दीपक हो, यसरी चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सायोनारा। सायोनारा भनेको चाहिँ गुड बाई है। कसैलाई तपाईले जापानमा बाई भन्न पर्यो छुट्टिँदाखेरि चाहिँ तपाईले के भन्न सक्नुहुन्छ त? सायोनारा। सायोनारा भनेको चाहिँ गुड बाई हो। एउटा चाहिँ हामी यहाँनिर सेन्टेन्स हेरौँ। सायोनारा माता आसिता आइमास्यो। सायोनारा माता आसिता आइमास्यो भनेको चाहिँ के हो भन्दाखेरि गुड बाई, म तिमीलाई भोलि भेट्नेछु भनेको है। कसैलाई चाहिँ तपाईले बाई भन्न पर्यो र भोलि भेट्नेछु भनेर चाहिँ भन्न पर्यो भने के भन्न पर्दो रहेछ त? सायोनारा माता आसिता आइमास्यो भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ वारुई। वारुई भनेको चाहिँ खराब, ब्याड है। वारुई भनेको खराब अर्थात् ब्याड भन्ने हुन्छ। यहाँनिर चाहिँ एउटा सेन्टेन्स हेरौँ। तेन्की गा वारुई। तेन्की गा वारुई भनेको चाहिँ मौसम खराब छ भनेको है। मौसम खराब छ भन्नलाई चाहिँ के भन्न पर्दो रहेछ त? तेन्की गा वारुई भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ ई। ई भनेको चाहिँ राम्रो, गुड हो है। ई भनेको राम्रो, गुड हो। यहाँनिर चाहिँ हामी एउटा सेन्टेन्स हेरौँ। यासाई इवा कारादानी ई देश। यासाई वा खारादानी ई देश भनेको चाहिँ के भन्दाखेरि तरकारी तपाईको लागि राम्रो छ। हामीले चाहिँ ई को अर्थ के भनेका थियौँ? गुड, राम्रो भनेका थियौँ नि। यासाई वा खारादानी ई देश भनेको चाहिँ तरकारी तपाईको लागि राम्रो छ भनेको है। त्यसै गरी अर्को रहेको छ किरै। किरै भनेको चाहिँ सुन्दर, प्रिटी है। किरैको अर्थ हुन्छ सुन्दर, प्रिटी भन्ने हुन्छ। यहाँनिर चाहिँ मैले एउटा सेन्टेन्स राखेको छु, सेन्टेन्स हेरौँ। साकुरागा किरै दाने। साकुरागा किरै दाने भनेको चाहिँ के भन्दाखेरि चेरीका फुलहरू सुन्दर छन् होइनन् भनेर चाहिँ भनेको है। साकुरागा किरै दाने भनेको चाहिँ चेरीका फुलहरू सुन्दर छन् होइन भनेको हो। त्यसै गरी अर्को रहेको छ मिनिकुई। मिनिकुई भनेको चाहिँ अग्ली, कुरूप है। मिनिकुई भनेको चाहिँ अग्ली, कुरूप। यहाँनिर चाहिँ मैले एउटा सेन्टेन्स राखिदिएको छु। मिनिकुई खाओ। मिनिकुई खाओ भनेको चाहिँ कुरूप अनुहार, नराम्रो अनुहार भनेको हो। त्यसै गरी अर्को रहेको छ खान्तान। खान्तान भनेको चाहिँ सजिलो, इजी। खान्तान भनेको चाहिँ सजिलो, इजी भन्ने अर्थ हुन्छ नेपालीमा। यहाँनिर चाहिँ मैले एउटा सेन्टेन्स राखेको छु। खान्तान ना सिकेन।
खान्तान्ना सिकेन भनेको चाहिँ सजिलो परीक्षा। खान्तान्ना सिकेन भनेको चाहिँ सजिलो परीक्षा भनेको है। त्यसै गरी अर्को रहेको छ मुजुखासी। अघि चाहिँ हामीले खान्तान भनेको चाहिँ सजिलो भनेका थियौँ भने यहाँनिर चाहिँ मुजुखासी भनेको चाहिँ गाह्रो, डिफिकल्ट रहेको छ है। ठ्याक्कै खान्तानको उल्टो। मुजुखासी भनेको चाहिँ गाह्रो, डिफिकल्ट हो है। मुजुखासी भनेको गाह्रो, डिफिकल्ट हो। यहाँनिर चाहिँ मैले एउटा सेन्टेन्स पनि राखिदिएको छु। मुजुखासी सिगोतो। मुजुखासी सिगोतो भनेको चाहिँ गाह्रो काम भनेको है। मुजुखासी सिगोतो भनेको चाहिँ गाह्रो काम रहेको छ। त्यसै गरी अर्को रहेको छ चिखाई। चिखाई भनेको चाहिँ नजिक, नियर भनेको है। जापानमा चाहिँ केही कुरा नजिकै छ भने त्यसलाई देखाउनु पर्यो भने चिखाई भनेर चाहिँ भनिन्छ है। चिखाई भनेको नजिक, नियर हो। एउटा सेन्टेन्स हेरौँ यसको हामी। वातासिनो गाक्को वा ब्योइन नो चिकाकुनी आरु। वातासिनो गाक्को वा ब्योइन नो चिकाकुनी आरु भनेको चाहिँ मेरो स्कुल अस्पताल नजिकै छ भनेको है। वातासिनो गाक्को वा ब्योइन नो चिकाकुनी आरु भनेको चाहिँ मेरो विद्यालय अस्पताल नजिकै छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ तोइ। तोइ भनेको चाहिँ टाढा रहेको छ है। तोइ भनेको चाहिँ टाढा रहेको छ। हामी चाहिँ यहाँनिर एउटा इक्जाम्पल हेरौँ। जोसेई वा तोइ नानिकाओ मिते इरु। जोस्यौ तोइ नानिकाओ मिते इरु भनेको चाहिँ महिलाले टाढाबाट केही हेरिरहेकी छिन् भनेको है। जोसेई वा तोइ नानिकाओ मिते इरु भनेको महिलाले चाहिँ टाढाबाट केही कुरा हेरिरहेकी छिन् भनेको हो। त्यसै गरी अर्को रहेको छ चिसाई। चिसाई भनेको चाहिँ सानो, स्मल हो है। चिसाई भनेको सानो, स्मल भन्ने हुन्छ। यहाँनिर चाहिँ मैले एउटा सेन्टेन्स राखेको छु। कोनो कुरुमा वा चिसाई देश। कोनो कुरुमा वा चिसाई देश भनेको चाहिँ यो कार सानो छ भनेको हो। आज चाहिँ मैले तपाईँहरूलाई 20वटा दैनिक जीवनमा प्रयोग हुने शब्दहरूको विषयमा चाहिँ जानकारी दिएँ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु र म चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा दैनिक जीवनमा प्रयोग हुने शब्दहरूको विषयमा चाहिँ यसरी नै भिडियो तयार पार्नेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।